عصافير ودماغي بتعمل. شايف عصافير.
नमस्कार सबैजनालाई हैन, स्वागत छ सबैजनालाई मेरो नयाँ ब्लगमा। र आज हामीहरू आएको छौँ हेटौडाको हैन, यो एउटा फन-पार्क रहेको छ हैन, धार्मिक स्थल हेटौडामा रहेको र यसको नाम रहेको छ पुष्पलाल स्मृति हैन पिस पार्क भनेर नाम रहेको छ। र यहाँ आएको छौँ हामीहरू हैन। एकदमै भित्र एकदमै रमाइलो हामीले बाहिरबाट देख्न सकिन्छ हैन। र यहाँ धेरै मानिसहरू चाहिँ आफ्नो टिकटक बनाउनको लागि हैन आउने गर्छन्, हेर्न सक्नुहुन्छ। यस्तो छ, बस्ने बित्तिकै हामीले यस्तो देख्न सक्छौँ हैन। यो अलि हेटौडाको भित्र नै यस्तो रहेको रहेछ, एकदमै सुन्दर हेर्न सक्नुहुन्छ। यतापट्टि यस्तो छ गाइज, बुढी अनि म आज घुम्न आएका छौँ हामीहरू। यस्तो छ पोखरीको बिचमा पनि, यता हेर्नुहोस् मान्छे पनि छ यहाँ, क्यामराम्यान पनि रहेछ गाइजहरू हैन। यहाँ बिचमा चाहिँ एउटा पोखरीको बिचमा घर रहेछ हैन। हेर्नुहोस् त एकदमै हरियो न हरियो पानी पनि रहेको छ गाइजहरू। मान्छेहरू पनि
क्लियर क्यामेरा खै तेरो काम नलागेर।
यस्तो छ, एकदमै हरियाली छ है गाइज। पानी पनि हरियो, रुख बिरुवाहरू पनि एकदमै हरियो हरियो छ। के के को रुख हो यता यस्तो गाइज। बुढीलाई हिँड्दा हिँड्दा थाकिसकेको छ अरे हैन। यसो पार्क राम्रो रहेछ बुढी। यस्तो गाइज पार्क चारैतिर हिँड्ने बाटो रहेछ अनि बिचमा एउटा पोखरी रहेछ अनि उता पनि अरू अरू मूर्तिहरू रहेछ, शिवजीको मूर्ति, शिव भगवानको मूर्ति छ हैन। एकदमै हैन राम्रोसँग सजाएको रहेछ यहाँ, हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ बुढे। यस्तो छ गाइज, यताबाट पनि एकदमै सुन्दर हैन। यहाँ आएपछि त आँखालाई त ठन्डक मिलिसकेको छ गाइज, हेर्न सक्नुहुन्छ एकदमै राम्रो हैन। फुलै फुलको बगैँचा जसरी नै छ यहाँ हैन। बिचमा पोखरी छ, एकदमै माछा पनि रहेछ हैन। पहाड पनि नजिकै यहीँ रहेछ गाइजहरू, त्यसको कारणले शीतल शीतल हामीहरूले देख्न सक्छौँ। आमै गोल्डन फिस गाइज, कति माछा गाइजहरू, हेर्न सक्नुहुन्छ। आहा खतरा माछा रहेछ, कत्रो कत्रो माछा।
थुप्रै छ यहाँ, यस्तै हो सबै।
त्यहाँ बापरे बाप,
झर्ने होइन, त्यो यहीँबाट हेर्ने हो।
दिदीलाई त 1 2 3 4 जनाले दिदीको दिमाग ह्याङ भइसक्यो।
वाह,
जुम गरेर मेरो मोबाइल त्यहाँ जाँदैन कि ए के भने हेर्नु त लु, झऱ्यो भने यहीँ त हो नि।
यहाँ एउटा यहाँ मूर्ति रहेको रहेछ हैन। त्यहाँ हामीहरूले देख्न सक्छौँ मिनी धरहरा पनि रहेछ यहाँ गाइजहरू, सानो धरहरा हैन, गोल्डन कलरमा। एकदमै पार्क एकदमै मनमोहक रहेको छ गाइजहरू। यहाँ एउटा हैन नाम पनि छैन हैन, तर यो पुष्पलाल स्मृति पार्क भनेर यहाँको नाम दिएको छ भने पुष्पलालको स्मृति हैन हुन सक्छ यो। यहाँ यस्तो छ गाइजहरू दृश्य, बगैँचा यता होटलहरू पनि रहेको छ हैन। यहाँ फोटोग्राफरहरू पनि हामीहरूले देख्न सकिन्छ। बुढीलाई भोक लागिसक्यो गाइजहरू, चटपटे बनाउन गएको छि। र गाइज यहाँ एउटा छाता पनि रहेछ यता हैन, कहाँको यहाँ गौतम बुद्धको मूर्ति पनि रहेको छ हैन। र यहाँ क्यामेराम्यानले यहाँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ बस्ने ठाउँ रहेछ गाइज हैन। यहाँ बसेर गफ गाफ गर्ने ठाउँ रहेको छ। बुढीले अहिले चटपटी ल्याएपछि हामी यहीँ खान्छौँ है गाइज। फुलहरू देख्न सक्नुहुन्छ हैन, एकदमै यस्तो छ। पानी पर्न लागेको छ, कालो कालो छ बादलहरू हैन। सो गाइज चटपटे एकदमै स्वादिष्ट बनाउनु भएको रहेछ हैन, हेर्न सक्नुहुन्छ। आहा, चटपटे पनि बगैँचा यो पार्क जस्तै एकदमै कलरफुल छ गाइज। जस्तै यो बगैँचा छ त्यस्तै चटपटे पनि कलरफुल अनि स्वादिष्ट, सबै कुरा मिलेको। यहाँ सेतो पहेँलोहरू पनि रहेछ हैन, एकदमै ठुलो ठुलो गाइजहरू। यही हैन पार्कको छेउमा एउटा हैन गेम जोन भनेर हैन यसरी एउटा भित्र हैन बच्चाहरूको लागि खेल्ने कुराहरूको हैन जोन पनि रहेछ। भित्र यस्तो छ गाइजहरू, पुरै बच्चाहरू खेल्ने ठाउँ रहेछ हैन। झिलिमिली एकदमै बच्चाहरू यहाँ रमाएर खेलिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। झिलिमिली यस्तो छ गाइज हैन। यहाँ देख्न सक्नुहुन्छ भित्र कस्तो अवस्था थियो। यहीँ फन पार्ककै छेउमा रहेको छ यो, एकदमै ठुलो बच्चाहरूलाई रमाइलो गर्ने ठाउँ रहेको छ हैन। र अब फेरि हामीहरू जान्छौँ हाम्रो काममा, किनभने 1 बजिसकेको छ। यहाँ टाइम स्पेन्ड गर्न आएको थियो हामीहरू हैन, अब जानु पर्यो। ल गाइज, मन पऱ्यो लाइक गर्नु होला। यस्तो छ।